नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, राजसंस्था पक्षधरहरू देशमा राजसंस्था फर्काएरै छाड्ने हो भनेर आन्दोलनमा कसिएका छन्। गत 25 गते उनीहरूले पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ फर्किँदै गर्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि लिएर निर्मल निवाससम्मै व्यापक रूपमा स्वागत गरे पूर्व राजा ज्ञानेन्द्र शाहलाई। र त्यो समयमा जुन प्रकारको जनउपस्थिति देखियो त्यो जनउपस्थितिबाट उनीहरू निकै हौसिएका छन्। उनीहरू हौसिरहेको यही समयमा गणतन्त्र पक्षधर, विशेष गरी संसदमा रहेका सत्ताधारी दलहरू भनौँ, सत्ता पक्ष र त्यहाँ रहेका प्रतिपक्षी दलहरू जो गणतन्त्र पक्षधर छन्, अनि सँगसँगै संसद बाहिर रहेका गणतन्त्र पक्षधर दल र तिनका नेताहरूले पनि उल्टै प्रतिकारात्मक आन्दोलनको चेतावनी दिएका छन्। र समाजवादी मोर्चाको त बैठक नै बस्यो र त्यो बैठकले यही 15 गते आन्दोलन गर्ने बृहत एउटा तयारी गरिरहेको भन्ने पनि बाहिरिएको छ। गणतन्त्र पक्षधरहरू राजसंस्था पक्षधरलाई देखाउने गरी आन्दोलनमा उत्रिने अनि राजसंस्था पक्षधरहरू गणतन्त्र पक्षधरलाई देखाउने गरी आन्दोलनमा उत्रने, दुवै जो विपरीत ध्रुवका दल र तिनका नेताहरू हुन् उनीहरू आन्दोलनमा उत्रँदै गर्दा के हुन सक्छ? सम्भावित मुठभेडको जुन अवस्था हो त्यसले कस्तोसम्म रूप लिन सक्ला र के होला, यो यति बेला धेरैका लागि चासो र चिन्ताको विषय बनेको छ। अनि सँगसँगै गणतन्त्र पक्षधर दल र तिनका नेताहरूले भारतलाई इङ्गित गर्दै भन्न थालेका छन् कि देशमा भारतको चलखेल बढ्यो, भारतले राजसंस्था फर्काउने त्यो असफल प्रयास गर्दैछ, हामी त्यो प्रयास सफल हुन दिँदैनौँ। विशेष गरी गत 25 गते पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतका क्रममा भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिर अङ्कित जो प्ले कार्ड देखियो सडकमा, त्यसलाई लिएर गणतन्त्र पक्षधरहरू सशङ्कित भएका छन् र उनीहरूले भारतलाई इङ्गित गरेर एक प्रकारको अभिव्यक्ति दिइरहेका छन्। के नेपालमा भारत राजसंस्था फर्काउन चाहन्छ गणतन्त्र पक्षधरहरूले इङ्गित गरे जस्तै, या के हो भारतको चाहना के होला अनि अन्य शक्ति केन्द्रहरूको चाहना के होला र कसको चाहना चाहिँ नेपालमा पुरा होला त? हामी आज विशेष कुराकानी गर्दैछौँ र कुराकानीका लागि यति बेला हामीसँग हुनुहुन्छ पूर्व उप प्रधानमन्त्री तथा नेकपा मालेका महासचिव सीपी मैनाली। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई।
बहुत धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ,
अब देश त मुठभेडतर्फ जाने भयो भन्ने चिन्ता सर्वसाधारणमा देखिन सुरु भएको छ। विशेष गरी राजसंस्था पक्षधर पनि सडक आन्दोलनमा उत्रने र त्यो पनि वारपारको निर्णायक उनीहरूका शब्दमा, अनि यता गणतन्त्र पक्षधरहरू पनि उनीहरूलाई देखाउनका लागि उनीहरूलाई त्यो आन्दोलनबाट पछाडि हट्न बाध्य पार्ने गरी आन्दोलनमा नै उत्रिने भन्ने कुरा आइरहेको छ। अब के होला, तपाईँ एउटा अनुभवी नेता, तपाईँको नजरले सम्भावित परिदृश्य कस्तो देखिरहेको छ?
बहुत धन्यवाद। वास्तवमा सत्ताधारी दलहरू, जसलाई एकमुष्ट भन्दा सत्ताधारी संसदवादी दलहरू जो अहिले सत्तामा काङ्ग्रेस एमाले छन् र प्रतिपक्षमा रहेका माओवादी केन्द्र यस र उनीहरूका सहयोगी दलहरू प्रतिपक्षमा छन्, यी सबै संसदवादी दलहरूले अहिले जुन ढङ्गले 72 सालपछि 10 वर्ष लगाएर बनेको संविधान सार्वजनिक भइसकेपछि संविधानका महत्त्वपूर्ण प्रावधानहरू को आशय विपरीत अथवा त्यसबाट कस्तो परिवर्तन नेपाली जनतालाई दिन खोजेको हो भन्ने सुरुमा झाँसा दिइएको थियो, त्यस विपरीत गतिविधि हुँदा जनता असन्तुष्ट मात्रै होइन, आक्रोशित पनि बनेका छन्। यही बिचमा विस्थापित राजाले अब पटक पटकका महत्त्वपूर्ण सम्बोधनहरू केही वर्ष अगाडिको दसैँको उपलक्ष्यमा गरेको सम्बोधन, यही सालको पुस 26 गते पृथ्वी जयन्तीको पूर्व सन्ध्यामा दिएको सम्बोधन र यही फागुन 7 गतेको प्रजातन्त्र दिवसको सन्दर्भमा दिएको सम्बोधन चाहिँ एकपछि अर्को गर्दै सकारात्मक र उत्साहमुखी, हैन, विरोध पक्षको निम्ति उत्साहमुखी हुँदै आएकोले गर्दा अब 25 गते राजा बाहिरबाट काठमाडौँ फिर्ता आउँदा जुन ढङ्गको स्वागत भयो, जति ठुलो जनसमुदायले त्यसलाई स्वागत गर्यो, त्यो एउटा प्रतिपक्षहरूले गर्ने एउटा स्वाभाविक कुरा हो। तर एउटा कुरा के भने जुन ढङ्गले देशमा अब भनौँ न 2046 सालमा जनताले यो पोलिटिकल पार्टी काङ्ग्रेस, एमाले, वामपन्थी, गैर वामपन्थीहरूको सहकार्यले एउटा आन्दोलन भयो र त्यो आन्दोलनलाई त्यसबेला सफल बनाउनको निम्ति मलाई राम्ररी थाहा छ, देशमा जनतालाई त्यो आन्दोलनको निम्ति परिचालन गर्नुको साथसाथै व्यापक रूपमा दक्षिणको शासकहरूलाई त्यसमा सहयोगी बनाउन र युरोपतिरका शासकहरूलाई सहयोगी बनाउन योजनाबद्ध ढङ्गले शक्ति परिचालन गरिएको थियो। म तपाईँलाई नै भनौँ, त्यस बेलाको आन्दोलनको क्रममा, 46 सालको आन्दोलनको क्रममा ती वामपन्थी शक्तिहरूले त्यस बेलाको वाम मोर्चा, त्यस बेलाको त्यो वाम मोर्चाको पनि अलिक ठुलो घटक नेकपा माले को तर्फबाट जनता परिचालन गर्न वामपन्थी सङ्गठनहरू, नेताहरू क्रियाशील हुने र भारतको सरकार र युरोपका सरकारहरूलाई त्यो आन्दोलनको पक्षमा परिचालन गर्न उनीहरूलाई चाहिँ त्यो आन्दोलनमा कन्भिन्स गर्नको लागि, कल्टिभेट गर्नको निम्ति मान्छे खटाइएका थिए। र हुन त तपाईँ सबैलाई थाहा छ, आन्दोलन सुरु हुँदाखेरि नै त्यसबेला काङ्ग्रेसका नेता गणेशमान सिंहको घर चाक्सीबारीमा विदेशी मुलुकका नेताहरू आएर खुलेआम देशको, हाम्रो देशको राज संस्था, यहाँको शासन परिपाटीको विरुद्धमा खुलेआम चुनौती दिएका थिए। त्यसलाई विस्थापित गर्ने, शासनलाई हटाउने चुनौती दिएका थिए। जुन कुरो चाहिँ यदि भन्नु त्यो अर्काको मामलाको एउटा अर्काको मुलुकको को आन्तरिक मामलामा हस्तक्षेप थियो। नेपाल एउटा बलियो र स्वाभिमानी राष्ट्र भएको भए त्यस्तो बाहिरिया व्यक्तिहरू आएर देशमा सत्ता परिवर्तनको निम्ति त्यस्तो ललकारेर भाषण गर्ने प्रश्नै उठ्दैन थियो, त्यो सम्भवै हुँदैन थियो। यस ढङ्गको एउटा भनौँ न त्यसबेला नेपाललाई हेपेर विदेशी मुलुकका नेताहरू आएर खुलेआम यो देशमा विद्यमान सिस्टम जसको विषयमा नेपाली जनतालाई बोल्न, समर्थन गर्न या विरोध गर्न पुरा अधिकार छ, तर बाह्य शक्तिका, बाह्यका शासक दलका मान्छेहरू आएर जुन ढङ्गले गरे त्यो एउटा अशोभनीय कुरा थियो, एउटा हस्तक्षेपकारी कार्य थियो। त्यो त भयो भयो, पछि आन्दोलनमा पनि आन्दोलनकारी दलहरू जस्तो त्यस बेला तत्कालीन माले अरू वामसँग मिलेर वाम मोर्चा बनायो र नेपाली काङ्ग्रेससँग सहकार्य भएर त्यो तत्कालीन माले पनि त्यो सहकार्यमा आएको संश्रयकारी आन्दोलनकारी दल नेपाली काङ्ग्रेसलाई भारत लगायत युरोपमा आफ्ना सम्पर्कहरूलाई प्रयोग गरेर त्यहाँका सरकारहरूलाई त्यो आन्दोलनको पक्षमा ल्याउनको निम्ति उनीहरूलाई कल्टिभेट गर्ने काम गर्यो। यसरी त्यो हिसाबले भएपछि भएर नै त्यस बेलाको आन्दोलन पनि नेपाली जनताको निरङ्कुश तन्त्रको विरोध, निर्दलीयताको विरोध त सधैँ थियो। त त्यसमा ती बाह्य शक्तिहरूको नैतिक समर्थन र सद्भाव मात्रै होइन, उनीहरूको राजनीतिक समर्थन होइन, हस्तक्षेपै देखिने ढङ्गका समर्थनहरूले त्यो आन्दोलन गरेर चैत 26 गते त्यसले एउटा निकासको बाटो लियो। 26 गतेसम्ममा एकापट्टि आन्दोलन हुँदै थियो, अर्कोपट्टि दक्षिणको छिमेकी मुलुकको शासकहरूले नेपालको तत्कालीन राजा वीरेन्द्र समक्ष प्रस्तावहरू पठाए। त्यो प्रस्तावहरूका आशयहरू भनेको यदि नेपालको तत्कालीन राजाले त्यो नेपालको विदेश नीति सञ्चालन गर्दा, परराष्ट्र नीति सञ्चालन गर्दा, यसको सुरक्षा रणनीति बनाउँदा, सुरक्षा नीति बनाउँदा र देशका साधन स्रोतहरू वन जङ्गल खाना खोला खानेपानीलाई परिचालन गर्दा त्यो मुलुकको सल्लाहमा गर्ने कुरा मानेको खण्डमा अब त्यो त्यस बेलाको पञ्चायती निर्दलीय पञ्चायती व्यवस्था जतिसुकै निरङ्कुश भए पनि त्यसलाई टिकाउन मद्दत गर्ने भन्ने प्रस्ताव पठाए। र अब होइन भने अब यो त्यो पञ्चायती व्यवस्थाको विरोधमा आन्दोलन हुन्छ अथवा त्यो आन्दोलनलाई सघाउँछौँ। त्यो यस्तो कुरा आउँदा तत्कालीन राजा वीरेन्द्रले जब त्यो प्रस्ताव चाहिँ भारतीय विदेश सचिव एसके सिंह मार्फत आएपछि त्यसबेला प्रधानमन्त्री मरिचमान सिंह हुनुहुन्थ्यो, उहाँले पटक पटक राजा वीरेन्द्र समक्ष त्यो प्रस्ताव रहँदा उहाँले त्यसलाई इन्टरटेनै गर्नु भएन, लत्याइदिनु भयो। र त्यो लत्याएर उहाँले भन्नुभयो यसरी देशको स्वतन्त्रता, सार्वभौमसत्ता, सुरक्षा, विदेश नीति, साधन स्रोतहरू चाहिँ विदेशीको जिम्मा दिने हो र नेपाल चाहिँ आफ्नो स्वतन्त्रता, सार्वभौमसत्ता कम्प्रोमाइज गरेर म राजा सक्रिय राजा रहिरहनु भन्दा मैले बरु देशका आन्दोलनकारी दलहरूसँगै सल्लाह गर्छु, ती अधिकार ती हामी मैले आफ्नो अधिकार छोडेर भए पनि ती कम्प्रोमाइज गरेर देशको स्वतन्त्रता सार्वभौमसत्तालाई जोगाएर हामी जान्छौँ भन्ने आशयले उहाँले त्यसलाई दुत्कारीपछि चैत 26 गते उहाँले आन्दोलनकारीहरूसँग बातचित सुरु भयो र चैतभरिमा अन्ततोगत पञ्चायती व्यवस्था ढलेर त्यसमा बहुदलीय प्रजातन्त्र आउने एउटा परिपाटी बन्यो। र त्यो परिपाटी मैले भने त्यो परिपाटी सँगसँगै चाक्सेपारीमा आएर भाषण गर्ने र त्यसरी राजालाई धम्काउने प्रस्ताव पठाएको कारण उनीहरूले यसमा आफ्नो जुन समर्थन र लगानीको कुरा देखाए, त्यस बापत उनीहरूले पछि धेरै नेपालबाट असुल्ने काम गरे। त्यही कारण त्यो 7 सालको परिवर्तन चाहिँ निर्दलीय पञ्चायती व्यवस्था विरुद्धमा र डेमोक्रेटिक मुभमेन्ट त थियो नि, एउटा राजनीतिक आन्दोलन थियो, त्यसले डेमोक्रेसीको माग गरेको थियो नै, तर त्यो डेमोक्रेसी आउने कुरामा सहयोग गर्छु भन्ने नाउँमा यो नजिकको शक्ति लिएर टाढाका शक्तिहरूले आफ्नो स्वार्थ पूर्ति गर्ने आफ्ना रणनीतिहरू नेपालमा इम्पोज गरे डेमोक्रेसी बिना नाममा।
यहाँले जो भारतसँगको सन्दर्भ जोडेर जे एउटा पृष्ठभूमि भन्नुभयो, म त्यतातिर एकछिनमा आउँछु ताकि यति बेला पनि भारतले के गर्न खोजिरहेको छ भन्ने विषय यति बेला राजनैतिक वृत्तमा जोडतोडका साथ उठिरहेको छ। म त्यतातिर आउँछु। त्योभन्दा अगाडि चाहिँ नि यहाँलाई अघि मैले जे सोधेँ कि गणतन्त्र पक्षधर पनि आन्दोलनमा, राज संस्था पक्षधर पनि आन्दोलनमा, सत्तामा रहेका पनि आन्दोलनमा, सत्तामा रहेका या प्रमुख प्रतिपक्षी जो गणतन्त्र पक्षधर छन् उनीहरू गणतन्त्र जोगाउने भनेर आन्दोलनमा, अनि राज संस्था पक्षधरहरू राजा राज संस्था फर्काउने भनेर आन्दोलनमा जाँदै गर्दा देश मुठभेडतर्फ त जाने भयो नि होइन कि, या मुठभेडतर्फको जो सम्भावित एउटा परिदृश्य हो त्यो रोकिन सक्छ, के देख्नु भएको छ?
हो र ठिक छ, म अघिकोलाई स्थगन गरेर मैले भन्ने हो भने मैले अघि नै भने अब एवं रीतिले अब पछि माओवादी आन्दोलन, सशस्त्र आन्दोलन, जनगणतन्त्र ल्याउन उनीहरूले 46 सालको परिवर्तनपछि आएको संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रको विरुद्धमा 52 सालदेखि जनगणतन्त्र ल्याउने भनेर सशस्त्र आन्दोलन गरे। अन्तिममा त्यो सशस्त्र आन्दोलन चाहिँ 2062 सालको फागुनदेखि एउटा संयुक्त जनआन्दोलनमा पनि रूपान्तरित भयो। 2063 सालको वैशाख 10 गते त्रिपक्षीय सहमतिबाट एउटा ल्यान्डिङ भयो। त मैले यति भन्नु खोजेँ, यस्ता यी 7 सालको आन्दोलन यस्तै प्रकारले भएको थियो, बाह्य शक्तिको सहयोग, भित्रका जनताको आकाङ्क्षा, बाह्य शक्तिको सहयोग। 46 सालको त्यस्तै भयो, 63 सालको त्यस्तै भयो र ती आन्दोलनको क्रममा आएको डेमोक्रेसी र आन्दोलन क्रममा आएका हस्तक्षेपहरूमध्ये डेमोक्रेसीलाई अब पोलिटिकल नेपालका पोलिटिकल पार्टी र जनताले त्यसलाई सकारात्मक ठाने, तर ती सँगसँगै आएका हस्तक्षेपहरूलाई पोलिटिकल पार्टीहरूले संस्थागत ढङ्गले चिन्ने र विरोध गर्ने काम गरेनन्। 7 सालमा पनि, 46 सालमा पनि, 63 सालमा। भलै 7 सालपछि पहिलो दिल्ली सम्झौताबाट आएको संविधान सभा विधानसभाको चुनाव गराउने पोको मार्फत, प्याकेज मार्फत आएको हस्तक्षेपलाई तत्कालीन युवराज पछि 11 साल चैतदेखि राजा बनेका महेन्द्र राजाले त्यसलाई चिनेर त्यसलाई पर सार्दै त्यसलाई तुहाइदिए र डेमोक्रेसीसँगै आएको हस्तक्षेपले नेपालको स्वतन्त्रतामा जुन दखल गरेको थियो त्यो धेरै मात्रामा त्यो दखललाई खारिज गरियो। तर 46 साल र 63 सालमा जनताले गरेको आन्दोलनलाई सघाउने नाउँमा बाह्य शक्तिले डेमोक्रेसी ल्याउन मद्दत गर्ने नाउँमा केही कुरा गरे पनि उसले संस्थागत ढङ्गले व्यापक ढङ्गले जुन हस्तक्षेप ल्यायो, न त 46 सालपछि आएको हस्तक्षेपको दलहरूले संस्थागत विरोध गरे, न त 63 सालपछि आएको 10 वर्ष लगाएर नयाँ संविधान मार्फत आएको हस्तक्षेपलाई उनीहरूले विरोध गरेर त्यो गर्न सकेन। यसले गर्दा अनि एकापट्टि यस्तो भने अर्कोपट्टि 7 सालमा बाह्य शक्तिको पनि सहयोगले, 46 सालमा पनि त्यसरी नै, 63 सालमा पनि त्यसरी नै बाह्य शक्तिको पनि सहयोगले आएको डेमोक्रेसीलाई तिनै बाह्य शक्तिहरूले यहाँका दलहरूलाई तिनलाई विकृत बनाउन गाइड गरे। उनीहरूले यहाँ जुन ढङ्गले माइक्रो म्यानेजमेन्ट गर्ने हिसाबले उनीहरूले यहाँ कसलाई सरकारमा ल्याउने, कसलाई नल्याउने, कसको गठबन्धन बन्ने, कसको नबन्ने भन्ने जस्ता कुरामा दलहरूका सङ्कीर्ण स्वार्थलाई भनौँ न पुरा गर्नको निम्ति उनीहरूले यहाँ राजनीतिमा खेल्न सुरु गरे। त्यसले गर्दा 7 सालमा बाह्य शक्तिको सहयोग र नेपाली जनताको आन्दोलनले आएको डेमोक्रेसी पनि छेदविच्छेद भयो। 17 सालमा त्यसको विपक्षमा राजा महेन्द्रले एउटा कदम चाल्नु पर्यो। यहाँ यसै रोको। राजा महेन्द्रले चालेको कदमको दक्षिणपन्थको विरोधमा आन्दोलन गरियो। यद्यपि राजा महेन्द्रको 17 साल पुस 1 गतेको कदममा सामाजिक सुधारको पक्ष पनि थियो, राष्ट्रियता समर्थन गर्ने पक्ष पनि थियो, विकास निर्माणको पूर्वाधार खाका अगाडि ल्याएर लागू गर्ने पक्ष पनि थियो। एउटा दक्षिणपन्थी निरङ्कुश तन्त्र पक्षीय कुराको विरोध गर्नु त स्वाभाविक कुरा हो। अर्को पक्षलाई चाहिँ त्यसलाई समालोचनात्मक ढङ्गले हेर्दै कति धेर भयो, कति थोर भयो, त्यसमा के गर्ने भनेर त्यसलाई त्यो ढङ्गले जान सकिएन। समग्र विरोध गर्ने काम हो। 46 साल 63 सालपछि पनि यस्तै भयो। त्यो 63 सालको परिवर्तन माओवादी आन्दोलन पश्चात संयुक्त आन्दोलनबाट आएको परिवर्तन, डेमोक्रेसी, लोकतन्त्र, गणतन्त्र पनि आयो अनि साथसाथै हस्तक्षेप पनि आयो। त डेमोक्रेसीलाई पनि 72 सालपछि त्यो आएको डेमोक्रेसी, त्यसका ठुल्ठुला परिवर्तन भनेको गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, अब निजीकरण, उदारीकरण, त्यो सँगसँगै आएका अब भनौँ विदेश नीतिमा भनौँ नेपालको विदेश नीतिमा विचलन ल्याउने कुराहरू र कैयौँ जनता र राष्ट्र विरोधी कतिौँ नीतिहरू र नेपालको वर्तमान स्थितिमा नेपालको डेमोक्रेसीमा नसुहाउने किसिमको शासकीय व्यवस्था, सङ्घीयता आदि इत्यादि जुन आए, त यी कुराहरूले गर्दा जुन बाह्य शक्तिहरूका 7 साल, 46 साल, 63 सालका आन्दोलनमा बाह्य शक्तिको सहयोगले आएको डेमोक्रेसी उनीहरूकै कारणले नेपाली दलहरूले त्यसलाई बुझेर सही ढङ्गले लागू गर्न आँट नगर्ने, त्यस्तो स्वाभिमान र चेतना नहुने, बाह्य शक्तिहरूले उनीहरूलाई गलत काम गर्न बिरोल्ने हुनाले त्यो विकृत भयो र बाह्य जुन हस्तक्षेप चाहिँ आयो त्यो नेपाल त्यसले देशको स्वतन्त्रता, सार्वभौमिक सत्ता, अखण्डता, साथसाथै देशको स्वावलम्बन होइन, यो त्यो प्रवृत्तिलाई, त्यो बाटोलाई उनीहरूले बिथोलिदिए। यसले गर्दा 46 साल, 63 सालको परिवर्तन, 72 सालको संविधानपछि तिनका ठुल्ठुला त्यसरी परिवर्तनमा आएका कुराले नेपाली जनता र राष्ट्रलाई हित नगर्ने र त्यसले जनतामा गरिबी, महँगी, बेरोजगारी, भ्रष्टाचार बढाउने र लाखौँको करोडौँको सङ्ख्यामा नेपाली जनतालाई बाहिर ठेल्न, बाहिर जान दुरुत्साहित गर्ने किसिमका जुन कामहरू गरे र जुन ढङ्गले देशको स्वतन्त्रता सार्वभौमिक सत्तालाई टुक्रा टुक्रा गर्दै त्यसलाई खण्ड खण्ड गर्दै विदेशीमा बुझाउने काम गर्यो, यसको विरोधमा नेपाली जनताले 72 सालपछि क्रमिक ढङ्गले यसरी सशक्त आन्दोलन गर्नु स्वाभाविक कुरा हो। त यस्तो आन्दोलन भएपछि सत्ताधारी दल, अहिले त काङ्ग्रेस एमाले छन्, अब तिनै सत्ताधारी मध्येकै शासक दलमध्येमा माओवादी, एस र अन्य कतिपय पार्टीहरू बाहिर छन्, अहिले सत्तामा छैनन्, तर उनीहरू शासक दलले छन्। त उनीहरूले त्यसको प्रतिवाद गर्ने भनेको त जे आलोचना भयो ती आलोचनाहरूलाई मध्यनजरमा राख्दै, ती आलोचनाहरूलाई व्यवहारद्वारा सच्याउँदै हैन, देशमा अर्थतन्त्र जुन ढङ्गले गतिहीन बनेको छ, हामी यहाँ भनौँ न विधिको शासन छैन, यहाँ महँगी गरिबी बढाएको छ, भ्रष्टाचार बढाएको छ, यी सारा कुरालाई चाहिँ तह लगाएर जनताको आलोचना, विरोध, सडक आन्दोलनलाई सम्बोधन गर्नुपर्ने सही बाटो भनेको त्यो हो। त्यो नगरिकन यी सत्ताधारी संसदवादी दलहरू जो सत्तामा पनि छन् र बाहिर पनि छन्, यिनीहरू जुन ढङ्गले आफू उनीहरूले गरेको गलत कामको विरोधमा आलोचनामा उठेका जनतालाई पेल्न भनेर यिनीहरूले जुन घोषणा गरिरहेका छन्, यिनीहरूले कन्फ्रन्टेसनको माग गरिरहेका छन्। जनताले त विरोध गर्नु त विरोध गर्ने गणतन्त्र पक्षधरहरूले, जस्तो जो सत्ताधारी गणतन्त्र पक्षधर छन्
गणतन्त्र पक्षधरले, सत्ताधारी भनेको त्यहाँ प्रमुख प्रतिपक्षी, प्रतिपक्षी, माओवादी, नेकपा एस लगायतका पनि।
त्यो भए पनि अथवा भनौँ न शासक सत्ताधारी शासक संसदवादी दलहरू जो शासक प्रतिपक्ष अथवा सत्ता पक्षमा भए पनि ती शासक सत्ताधारी संसदवादी दलहरूले जनताको आलोचना विरोधलाई उनीहरूले आन्दोलन गरेर प्रतिकार गर्ने होइन। उनीहरूको त मुख्य कुरा के हो भने जनताबाट उठेका जुन जनताले अगाडि आलोचना गरेका विषयहरूमा छलफल गरेर सक्छन् त सबै पक्ष बसेर छलफल गरून्, सक्दैनन् त शासक दल मात्रै बसेर जनताको यत्रो विरोध भयो, हाम्रा यी विषयमा यस्ता विरोध भएका छन्, त्यसमा हामीले कहाँ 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 गल्ती भएका छन्, कहाँ कहाँ ज्यादती भए, अनुचित भए, त्यसलाई कसरी सच्याउने भनेर पो उनीहरूले आउनुपर्ने हो त। जनताले आलोचना गरे, अब प्रतिपक्षले त आलोचना गर्छ, सदनबाट बोल्छ, सडकमा शान्तिपूर्ण जुलुस गर्छ, सभा गर्छ, विरोध सभा गर्छ, तर सत्ताधारी दलले पनि त्यसकै प्रतिकारमा त्यस्तै विरोध सभा गर्ने, त्यस्तै आन्दोलन गर्ने, यो त उसको कुरा होइन नि। ऊ सत्तामा छ भने त उसले सत्तामा बस्ने माथि भएका आलोचनाहरूलाई उनीहरूले आफ्नै सत्ताधारी दल जो पक्ष सत्ता पक्ष उनीहरूले बसेर जनताको यी आलोचना विरोधहरूको अर्थ के हो, हामीले कहाँ त्रुटिहरू भए, गल्ती भए, यी कुरालाई हामीले संशोधन गऱ्यौँ भने यिनीहरूको विरोध घट्छ र यिनीहरू साम्य हुन सक्छन् भन्ने कोणबाट सोच्नुको सट्टामा यिनीहरू विदेशी शक्तिहरूबाट प्रेरित भएर विदेशी, अब अहिले त डोनाल्ड ट्रम्पले USAID मार्फत जति पनि नेपालको परिवर्तनमा पनि यहाँ गलत गलत कुराको निम्ति पनि पैसा भनौँ अरबौँ अरब पैसा आएको उनले भन्नाफोड गरेका छन्। अब उनले गरे त गरे, अरू पनि भन्नाफोड नगर्ने युरोपियनहरू पनि त्यस्तै गरेका छन्, स्क्यान्डिनेभियनहरूले पनि त्यस्तै गरेका छन्, केही पूर्वका विकसित पुँजीवादी मुलुकले पनि त्यसरी नेपालमा जनताले नचाहेका परिवर्तनहरू लाद्नको निम्ति उनीहरूले यहाँ करोडौँ पैसा पनि पेलेका छन्। साथसाथै उनीहरूले राजनीतिक ढङ्गले दबाब पनि दिएका छन्। विदेशी पैसाको दबाबमा, विदेशी शक्तिको, विदेशी पैसाको प्रलोभनमा, खर्चमा र विदेशीहरूको दबाबमा जुन जनताले नचाहेका, जनताको नाउँमा जनताले नचाहेका परिवर्तनहरू जो थोपरिएको छ, ती परिवर्तनहरूले यहाँ सही परिणाम दिएनन्, जनताको भलो गर्ने, राष्ट्रलाई सबल बनाउने काम गरेनन् भनेर आवाज उठाउनु त स्वाभाविक कुरा हो। यदि उनीहरू यी ती अलि संसदवादी शासक, यी संसदवादी शासक दलहरूमा अलिकति पनि यिनीहरूमा देशप्रति प्रेम छ, देशभक्ति छ, जनताप्रति उनीहरूको प्रेम छ, उनीहरू जनसेवाको निम्ति उनीहरूले काम गरेका हुन् भने जनताले नै गरेको विरोधलाई उनीहरूले पर्गेलेर भएका गल्ती कमजोरीलाई सच्याएर पो जवाब दिने हो त। उनीहरूले विदेशीहरूको पैसा र राजनीतिक शक्तिको आडमा उनीहरूले जुन गलत गलत आलोच्य भनौँ परिणाम परिवर्तनहरू ल्याए, त्यो ती आलोच्य परिवर्तनहरूमा पुनर्विचार गर्नुको सट्टा, जनताको आलोचनालाई कामले सम्बोधन गर्नुको सट्टा उनीहरू जनताको मुखै थुन्नको निम्ति जनताको शान्तिपूर्वक विरोध प्रदर्शन गर्ने, नारा जुलुस लगाउने, आफ्ना विरोधका अभिव्यक्तिहरू पस्कने जुन अधिकारको विरोधमा उनीहरू नारा जुलुस गर्छन् भने, उनीहरू नै शक्ति प्रदर्शन गर्नु भने दोषी उनीहरू हुन्। किनभने सत्ताको यसले
भनेको त्यो प्रकारको चेतावनी या उनीहरूको आन्दोलनले गणतन्त्र जोगिँदैन भनौँ, राजालाई राज संस्थालाई दिने जुन चेतावनी हो त्यो चेतावनीको भरमा चाहिँ गणतन्त्र जोगिँदैन, गणतन्त्र जोगाउने हो भनेदेखि सुध्रिनु पर्यो भन्ने आशा यहाँको।
सुधार्नु त्यो अहिले जनताले जे जे कुरामा आलोचना गर्छ यसमा उनीहरूले गम्भीर भएर सोच्नु पर्यो र कहाँ कहाँ कति भएका त्रुटिहरूलाई कसरी कसरी समाधान गर्ने, गरिबी कसरी हटाउने, महँगी कसरी हटाउने, करोडभन्दा बढी मान्छे छन् उनीहरूलाई कसरी देशभित्र फिर्ता पठाउने। हामी यसरी परावलम्बी भयौँ, हामी परनिर्भर भयौँ होइन। परावलम्बन र परनिर्भरताले हाम्रो स्वतन्त्रता सार्वभौमिक सत्तालाई यसै पनि कमजोर बनाउँछ। भएन दलहरूले विदेशीले जे माग्यो त्यो दिँदै गएका छन् होइन। अब यस्तो स्थिति जनताबाट आलोचना आयो भने गम्भीर भएर यी शासक संसदवादी दलले कामद्वारा जनताका आलोचनाहरूलाई सम्बोधन गर्नुपर्ने हो। उनीहरूले फेरि प्रति नारा जुलुस गर्ने, प्रति जनगोलबन्दी गर्ने, यो त के भने बाह्य शक्तिहरूले को आड भरोसामा आएका र जनताको निम्ति गरेको जुन काम, जुन परिवर्तन गरे त्यो परिवर्तन चाहिँ जनताको निम्ति नभए पनि हामीले ल्याएका हौँ, त्यसलाई जोगाउनुपर्छ भन्ने मान्यता बोक्नेहरूले नि यस्तो मुठभेडको बाटो अपनाउँछ। यो जुन तपाईँले अघि भन्नुभयो, यिनीहरूले जो जोहरूले यहाँ नारा जुलुस गर्ने, प्रतिकार गर्ने भन्दैछन्, त्यो प्रतिकार गर्ने बाटो चाहिँ यो मुठभेडको बाटो। र यो चाहिँ सत्ताधारीहरू यदि उनीहरू जनमुखी हुन्, उनीहरू राष्ट्रमुखी हुन्, देशभक्त हुन् भने एउटा देशभक्त जनमुखी पार्टीले जनताको आलोचनालाई गम्भीरतापूर्वक लिँदै तिनीहरूलाई कामद्वारा सच्याउने होइन। आलोचनाहरू ल 100वटा विरोध गरे अरे, 100वटा विरोधमध्ये ल 100वटा विरोध ठिक छैन होला, 30वटा विरोध ठिक होला, 40वटा विरोध ठिक छन्, तिनै 30-40वटा विरोधलाई चाहिँ तत्कालै सम्बोधन गर्ने बाटोमा हिँड्ने हो भने त्यो विरोध पनि त घटेर जान्छ नि त। त्यही कारण यो चाहिँ उनीहरूको गलत बाटो हो।
अहिले जस्तो हजुर,
यदि उनीहरू यसरी जनताको विरोधलाई कामद्वारा सम्बोधन, ती आलोचना र विरोधलाई कामद्वारा सच्याउने सम्बोधन गर्ने बाटोमा नलागिकन यसरी नारा जुलुस गरेर विरोधी प्रति जनताको आवाजको विरोधमा अरू नारा जुलुसहरूकै बाटोमा जान्छन् भने त्यसले निसन्देह एउटा भनौँ टक्करको होइन, कन्फ्रन्टेसनको एउटा स्थिति सिर्जना गर्छ, जसको निम्ति यिनै शासक दलहरू जिम्मेदार हुन्छन्।
अब हजुर, अब जस्तो यति बेला संसदको प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र, त्यसका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जो अहिले ओली नेतृत्वको सरकारभन्दा अगाडि उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले के भनिरहनु भएको छ भनेदेखि अहिले ओली नेतृत्वको सरकारका कारणले चाहिँ देशमा राज संस्थाका पक्षमा मान्छेहरू बोल्न थाले, गणतन्त्र कमजोर भयो, गणतन्त्रका प्रति प्रश्न उठे, यो व्यवस्थाका विरुद्धमा प्रश्न उठे, यसको सम्पूर्ण जिम्मेवार ओली नेतृत्वको सरकार हो। जति बेलासम्म म कुर्सीमा थिएँ, म प्रधानमन्त्री थिएँ, त्यति बेलासम्म उहाँको शब्दमा प्रतिगामीहरूले टाउको उठाउने हिम्मत गरेका थिएनन्। यो सरकारलाई दबाब दिएर गणतन्त्र पक्षधरहरूका पक्षमा माहौल सृजना गर्ने गरी राज संस्था पक्षधरहरूलाई हामीले चेतावनी दिनुपर्छ, हामी छोड्नु हुँदैन भनेर उहाँ भनिरहनु भएको छ।
यो झुटो कुरा हो। वास्तवमा भन्ने हो भने अहिले उठेको यो विरोधको जरो एटलिस्ट भने कम्तीमा पनि भन्ने हो भने 2046 सालको आन्दोलन, त्यसपछि सक्रिय राजा संवैधानिक बनेको अवस्था र दलका निर्वाचित जनप्रतिनिधिले शासन चलाउने जुन अब व्यवस्था आयो, त्यहाँदेखि यी दलहरूले गरेका जनता र राष्ट्र विरोधमा गरेका गतिविधिहरू प्रतिको विरोध एकुमुलेट भएर जम्मा भएर यो अहिलेको विस्फोट पैदा भएको। किनभने यो अहिले
भनेको ओली सरकार बनिसकेपछि चाहिँ यो एकदमै बढेर गएको हो, त्योभन्दा अगाडि यस्तो चाहिँ थिएन भनेर उहाँले जे भन्नुभएको छ नि प्रचण्डले, यसमा सत्यता छ नि।
अहिले त्यो सत्यता छैन। एउटा कुरा के भने यो जुन अहिले एक किसिमको विरोध उम्लियो नि, यो विरोध को भाँडोमा, विरोधको खड्कुलोमा जुन पानी थियो त्यो पानीलाई तताउने काम, विरोधलाई तताउने काम चाहिँ 2046 सालदेखि हुँदै गयो। सुरुमा थोरै थोरै भयो, त्यसको वास्ता हुँदै भएन, बढ्दै बढ्दै 46 भयो। माओवादीले 52 सालदेखि जनगणतन्त्र ल्याउँछु भनेर सशस्त्र आन्दोलन गर्यो, वास्तवमा जनगणतन्त्र पनि ल्याउन सकेन, माफ पनि मागेन। अहिले जे जति परिवर्तन गर्यो बाह्य शक्तिको सहयोगले र देशको स्वतन्त्रता सार्वभौम सत्ता विदेशीको आडमा उसले जिम्मा लगाउने जुन काम गरिरहेछ, यसप्रति विरोध बढ्दै बढ्दै गयो र अन्ततोगत्वा त्यो विरोधकै क्रममा शासक दलभित्रै जुन माओवादीले आफ्नो 30 सदस्य अथवा 33 जनाको म्याजिक नम्बरलाई प्रयोग गर्दै काङ्ग्रेस र एमालेको बुई चढेर जुन सत्तामा रजाइँ गरिरहेको थियो, त्यो सत्ताको त्यसो रजाइँ गरेको कुरोलाई हामीले दिनु भएन भनेर काङ्ग्रेस एमाले मिलेर उसलाई हटाए, उसलाई प्रतिपक्षमा पुर्याइदिए र यिनीहरूले अब आफ्नै विगतदेखिका गलत कुरालाई अगाडि बढाउने गरी काङ्ग्रेस एमाले काम गर्दैछ। उनीहरूले त्यहाँ जुन ढङ्गले अर्थतन्त्रलाई गतिशील बनाउँछौँ, संविधानमा पनि गलत कुरालाई संशोधन गर्छौँ, त्यसमा विधिको शासन ल्याउँछौँ, सुशासन ल्याउँछौँ र भइरहेका यी जति पनि विकृति विसङ्गति, गरिबी, महँगी, बेरोजगारी छ त्यसको उपचार गर्छौँ भनेर यिनीहरूले गएको असारमा 17 गते दुईटाको बिचमा गोप्य सम्झौता गरेर सार्वजनिक गरिदिएपछि यो जुन एमालेको अध्यक्षतामा प्रधानमन्त्रीत्वमा जुन काङ्ग्रेस एमालेको जुन सरकार छ त्यसले पनि त्यो काम गर्न सकेन। यो कुरा के भने त्यस बेलादेखि यो विरोधको आगो, विरोधको खड्कुलोमा आगो लागिरहेको थियो। अब त्यो आगो बढ्दै बढ्दै जाँदा यो एक किसिमले त्यसबाट चाहिँ त्यो भुल्का छुटेर बाफको मुस्लो आउने बेलामा केपी अहिले यो अब यो के भने यो उम्लिन थालेर यसका भुल्का छुट्न थाले, बाफ आउन थाल्यो होइन।
अहिले जो भकभकी उम्लेको हो त्यो खड्कुलाको पानी यति बेला।
यो त्यही कारण यसमा बाफ केपी ओली र प्रचण्डको टाइममा बाफ आउन थाल्यो, भुल्का छुट्न सुरु गर्यो। त्यहाँ मेरो केही भूमिका छैन भन्नु त यो प्रोसेसलाई नकार्नु हो। यसको निम्ति सबै दलहरू काङ्ग्रेस, एमाले, माओवादी जबदेखि यो प्रोसेसमा आयो, यो आन्दोलन पनि विदेशी शक्तिको इसारामा आडमा आन्दोलन गरेर 17,000 यताउताका मान्छे मर्ने स्थिति, खरबौँ सम्पत्ति नष्ट हुने स्थिति, कैयौँ मान्छे लापत्ता हुने, अपाङ्ग हुने यो स्थिति चाहिँ माओवादीले सिर्जना गर्यो। देशको अर्थतन्त्र 30 दशकौँ पछाडि धकेलो, गरिबीलाई बढाइदियो, यी सारा कुराहरू चाहिँ यिनीहरू जोडिएर आएका, यी सबैको चेन रियाक्सन होइन, एक एकुमुलेटेड, यसको सम्मिलित यो अभिव्यक्ति हो, विस्फोटन हो। यसबाट माओवादीले मेरो पालामा त सब ठिकठाक थियो, अब सबै यो एमाले काङ्ग्रेसकोमा आयो पालामा मात्रै भयो भनेर ऊ त उम्किनै पाउँदैन। वास्तवमा यो स्थितिको निम्ति 52 सालदेखि विदेशी भूमिमा गएर विदेशीहरूको सहयोग लिएर नेपालमा ताण्डव मचाएर एक थोक ल्याउँछु भनेर अर्को थोक थोपर्ने, जनगणतन्त्र ल्याउँछु भनेर पुँजीवादी गणतन्त्र ल्याउने र त्यो पुँजीवादी गणतन्त्रलाई पनि विदेश आश्रित बनाउने र नेपालको स्वतन्त्र सार्वभौमिकतालाई खण्डित गर्ने काम जुन अपराधिक काम माओवादी आन्दोलनबाट भएको छ, यसको निम्ति उनले चाहिँ म चाहिँ यसमा मेरो कुनै भूमिका छैन। असारदेखि काङ्ग्रेस एमालेको सरकार बनेपछि यसरी विरोधको चाहिँ बाफ भड्किन थालेको, भुल्का उठ्न थालेको भन्नु यो प्रोसेसलाई नकार्नु हो, नबुझेको त नकार्नु हो, ढाकछोप गर्नु हो होइन। यिनीहरू माओवादी त 52 सालदेखि उसले जुन गलत ढङ्गले यहाँ कथित क्रान्ति गर्यो होइन, नहुने लक्ष्य राखेर विदेशीहरूको सहयोगमा जुन सशस्त्र आन्दोलन गर्यो त्यसलाई मार्क्सवाद विपरीत ढङ्गले जनयुद्ध भन्ने हिसाबले जाने, माओको विचारको विपरीत काम गर्ने अनि माओवादी पार्टी भन्ने, अनि अब जनयुद्धको स्पिरिट विपरीत काम गर्ने अनि जनयुद्ध भन्ने, अनि बाह्य शक्तिहरूको खेलौना बनेर जुन ढङ्गले माओवादी आएको छ उसले त अहिलेको यो जनताको आक्रोशमा उसको महत्त्वपूर्ण भूमिका छ। म यसमा जिम्मेदार छैन, एमाले माओवादी पार्टी जिम्मेदार छैन भन्ने त होइन। वास्तवमा यो ल्याउनमा माओवादीको आन्दोलनदेखि लिएर योभन्दा अगाडि पटक पटक प्रचण्ड चाहिँ काङ्ग्रेस र कहिले काङ्ग्रेसको काँधमा कहिले एमालेको काँधमा चढेर उनले शासन गर्दै जुन आफ्नो म्याजिक नम्बरबाट हार्दै गए, त्यसबाट पनि जनता वाक्क भए। त्यो वाक्क भएर केही राम्रो गर्छु भनेर काङ्ग्रेस एमाले असार 17 2081 देखि यो गठबन्धन त्यसले पनि नगरेको हुनाले जनता झन् भड्केर उठे। किनभने यसमा काङ्ग्रेस माओवादीको जति भूमिका छ त्योभन्दा कम होइन, त्योभन्दा बढी नै भूमिका माओवादी आन्दोलनको रहेको छ। अहिले आएर उनको टाइममा भएन भन्दैमा अब आफू त्यसबाट चोखिने उनको प्रयत्न एकदम गलत कुरा हो।
अब दुवै पक्षले आन्दोलन गर्ने भनेका छन् होइन, गणतन्त्र पक्षधरहरू चाहिँ शक्तिशाली होलान् कि राज संस्था पक्षधरहरू शक्तिशाली होलान्, के देख्नु भएको छ?
अनि अहिले एउटा कुरा के भने म जस्तो भने अहिले हामीले पनि र तटस्थ पर्यवेक्षकको रूपमा हेर्दा यो परिवर्तनमा हामी भनेको म सीपी मैनाली, म रहेको पार्टी नेकपा माले पनि जुन ढङ्गका परिवर्तनहरू भए, जुन कुराहरू ती परिवर्तनलाई जसरी संविधानमा संस्थागत गरियो त्यसमा हाम्रो पनि भूमिका छ। हाम्रो पनि कतिपय हाम्रा कामहरू पनि ती आलोच्य छन्, गलत छन्। अहिले आएर समीक्षा गर्दा हामीले एउटा लहरमा बगेर कैयौँ कामहरू गऱ्यौँ जो उपयुक्त थिएनन्। त्यस्ता कुराको निम्ति हामीले स्वआलोचित हुने, त्यस्ता कुराको निम्ति जनतासँग क्षमा याचना गर्नुपर्दछ, होइन?
जस्तो कस्ता काममा भन्दैनस् त त्यो चाहिँ?
जस्तो भनौँ न, जस्तो बस्यो भनौँ, हुन त हामीले माओवादीको सशस्त्र युद्ध गरेर उनीहरूले जनगणतन्त्र प्राप्तिको कार्यनीति लिँदादेखि नै म सीपी मैनाली 2052 सालको फागुनदेखि सुरु गरेँ। 2052 सालकै भनौँ न जेठ असार साउनतिर होला, असार साउन भदौतिर प्रचण्ड र बाबुरामसँग बसेर उनीहरूले नै संवादमा त्यो आन्दोलन, सशस्त्र आन्दोलन, जनगणतन्त्रको निम्ति सशस्त्र सङ्घर्ष चलाउँ भनेर मलाई कन्भिन्स गर्न उनीहरूले बाबुरामजीको निवासमा बोलाए। त्यहाँ हामीले 3-4 घन्टा कुरा गऱ्यौँ र मैले त्यहाँ उहाँहरूलाई भने यो गलत छ, अहिले यसरी जाने अवस्था होइन। त्यस बेला समाजमा 46 सालमा डेमोक्रेसी आएपछि डेमोक्रेसी भनेको काङ्ग्रेस हो, काङ्ग्रेस भनेकै डेमोक्रेसी हो भन्ने मान्यता बोकेर बरु नेपाली काङ्ग्रेसले जसरी उसको सर्वसत्तावाद लागू गरिरहेको छ, जसरी उसले चाहिँ जनविरोधी कैयौँ नीतिहरू अवलम्बन गरिरहेको छ, तत्काल जनताको रोजगारी, शिक्षा, स्वास्थ्य र देशको चाहिँ विकासका पूर्वाधारहरू निर्माण गर्ने काममा लाग्नुपर्ने हो। अब देशको स्वतन्त्र सार्वभौम सत्तालाई बलियो बनाउने काममा लाग्नु पर्यो, यो लागिरहेको छैन। यसको विरोधमा तपाईँहरू जो नेकपा माओवादी थियो त्यस बेला, हामीहरू चाहिँ त्यस बेला म पनि नेकपा एमालेमा थिएँ, तपाईँहरू पनि बाहिरबाट यो आन्दोलन उठाउनुहोस्, यो सर्वसत्तावादको विरोधमा र जनताका समस्याहरू समाधान गर्न, राष्ट्रियतालाई समर्थन गर्ने एउटा जुझारु जनआन्दोलन, मिलिटेन्ट मास मुभमेन्ट उठाउँ। यसले नै डेमोक्रेसीलाई जनताको बिचमा लैजान्छ र जनतालाई अधिकार सम्पन्न बनाउन सक्छ। व्यवस्थामा, निर्दलीय व्यवस्थामा परिवर्तन गर्ने र लाई परिवर्तन गरेर बहुदलीय व्यवस्था ल्यायौँ। त्यो बहुदलीय व्यवस्था परिवर्तनको सँगसँगै हामीले जनताको अवस्थामा पनि परिवर्तन ल्याउन सक्छौँ। अहिले गर्ने काम यो हो साथी हो, तपाईँले अहिले जुन ढङ्गले राज संस्था बहुदलीय व्यवस्थाको विरुद्धमा लडेर जनगणतन्त्र ल्याउन सकिन्छ भनेर तपाईँले जुन कार्यनीति ल्याउँदै हुनुहुन्छ यो सकिँदैन, यो गलत छ, यो नगर्नुहोस्। यो बाह्य परिस्थिति पनि त्यसको अनुकूल छैन, देशभित्र पनि त्यो अनुकूल छैन, होइन? जनताले भर्खर 46 सालमा एउटा प्रान्तिक परिवर्तन आएको छ र त्यसका डेमोक्रेसीबाट लाभान्वित हुने र स्वतन्त्रताबाट नयाँ बाटो खोल्ने डेमोक्रेटिक ढङ्गले जनताले जुन आशा गरेको छन्, यो बेला तपाईँले यो काम गर्ने होइन, यो काम गरौँ ल, आउनुहोस् तपाईँहरू पनि त्यस्तो कार्यक्रम बनाएर आउनुहोस्। हामी पनि एमाले भित्रमा यो विषयमा कुरा उठाउँछौँ। एमाले भित्र अलिकति दक्षिणपन्थी रुझान र काङ्ग्रेस अगाडि घुँडा टेक्ने रुझान बढिरहेको छ, उनीहरूको निजीकरण उदारीकरणप्रतिको रुझान बढिरहेको छ। यी कुराहरूको विरोधमा हामी पनि छौँ, हामी पनि पार्टीभित्र कुरा उठाउँछौँ र तपाईँहरूले यो सर्वसत्तावाद र जनताको विरुद्धमा र राष्ट्रियताको समर्थन र जनजीविकामा सुधार ल्याउने प्याकेजमा तपाईँहरू पनि मिलिटेन्ट मुभमेन्ट उठ्नुहुन्छ भने हामी पनि त्यो दिशामा बढ्छौँ। हामी संयुक्त आन्दोलन गरौँ, यो डेमोक्रेसीलाई जनताको बिचमा लैजाउँ, जनतालाई आवश्यक पर्ने जनताद्वारा आकाङ्क्षा गरिएका तात्कालिक परिवर्तन गर्दै हामी अगाडि बढौँ। यसले नै हामीलाई चाहिँ हाम्रो समाजको आमूल परिवर्तन।
तपाईँहरूले भने त्यो तपाईँ जस्तो तपाईँहरूले अघि भन्दा हुनुहुन्थ्यो नि, हामी पनि आलोच्य छौँ, हाम्रा पनि गल्ती छन् भनेर, तपाईँहरूले नि यो पछिल्ला भनौँ न वर्षहरू, अझ विशेष गरी माओवादी शान्ति प्रक्रियामा आउने आउने क्रममा या त्यो आइसकेपछि या संविधान घोषणा पूर्वका दिनहरूमा गरेका गल्तीहरू चाहिँ त्यो भनिदिनुहोस् न तपाईँहरूका तर्फबाट।
अब यो उनीहरूले मानेन हो भने होइन, हाम्रो भन्नाले कम्युनिस्ट आन्दोलनको भन्ने हो भने कम्युनिस्ट आन्दोलनको सुरुदेखि नै जुन हामीले गलत प्रक्रिया अपनायौँ ती गलत प्रक्रियाहरू झाँगिँदै गएर तिनका माध्यमबाट धेरै कमजोरीहरू भए। मैले यसो भन्दा तपाईँलाई यति नै भनौँ कि नेपालमा कम्युनिस्टहरूले यस्तो भनौँ न अर्ध उपनिवेशिक अर्ध सामन्ती समाजलाई बदलेर राष्ट्रिय जनवादी क्रान्ति गर्ने, नयाँ जनवादी सिद्धान्तको आधारमा अगाडि बढ्ने र देशमा जनगणतन्त्र ल्याएर समाजवादको ढोका खोल्ने कम्युनिस्टहरूको विचार, सिद्धान्त र उसको तात्कालिक क्रान्तिकारी कार्यक्रम अगाडि बढ्ने कार्यक्रम हो, होइन।
यी कुराहरू पुष्पलाल, मनमोहन, शम्भुरामजीले ठिकै ढङ्गले अगाडि सारे पनि पछि हामीले भनौँ न यो 2020 को दशकमा 26-27 सालपछि हामीले झापाबाट विद्रोह गर्ने र मिलिटेन्ट मुभमेन्टलाई अगाडि बढाउने क्रममा पनि हामीले ती कुराहरूलाई देख्यौँ र ती उहाँहरूले ल्याएका राम्रा कुराहरूलाई अनुसरण गर्दै गयौँ र मिलिटेन्ट आन्दोलन उठाउने क्रममा हामीहरूले पुष्पलाल कमरेडले 2025 सालमा तेस्रो ऐतिहासिक सम्मेलन गरेर नयाँ जनवादी सिद्धान्त, नयाँ जनवादी कार्यक्रम उहाँले स्थापित पार्टीमा स्थापना गर्नुभयो र उहाँले भन्नुभयो हाम्रो क्रान्तिको बाटो दीर्घकालीन सशस्त्र किसान आन्दोलन सङ्घर्षको बाटो हो भन्ने लेख्नुभयो। अब यो 25 सालमा पास गरेपछि जब म पनि विद्यार्थी आन्दोलनबाट त्यो आन्दोलनमा जाँदा मैले पनि उहाँका त्यो दस्तावेजहरू पढ्न पाएँ र उहाँले पनि सशस्त्र किसान आन्दोलन नै हाम्रो क्रान्तिको बाटो भनेपछि त्यो बाटो अगाडि बढ्दा चीनमा जस्तै दीर्घकालीन जनयुद्धको रणनीति कार्यनीतिलाई अपनाउनु पर्ने निचोडमा हामी पनि पुग्यौँ। तर वास्तवमा त्यसरी भनौँ न दीर्घकालीन सशस्त्र किसान सङ्घर्ष चलाउन हाम्रो जस्तो मुलुकमा अब चीनले गरे जस्तो दीर्घकालीन जनयुद्धको रणनीति कार्यनीति अपनाउनु पर्ने हुन्छ, त्यसको निम्ति क्रान्तिकारी आधार क्षेत्रहरू बनाउनु पर्ने हुन्छ। तर हाम्रो मुलुक यस्तो, हाम्रो भूराजनीतिक संवेदनशीलता र हाम्रो भूपरिवेष्टित अवस्था, तिनतिरबाट भारतले घेरेको अवस्था, दक्षिणको छिमेकी अलि अप्ठ्यारो छिमेकी भएको अवस्थामा हाम्रो मुलुकमा एउटा स्वतन्त्र क्रान्तिकारी शक्तिले आधार क्षेत्र बनाएर टिकाएर लामो लडाइँ लड्न सक्ने अवस्था नै रहेन रहेछ। हामीले हाम्रो बाटो चाहिँ हाम्रा अग्रजहरूले हाम्रो समस्यालाई अर्धौपनिवेशिक अर्धौपनिवेशिक भन्ने स्थिति बुझ्नुभयो, क्रान्ति समाजवादी होइन राष्ट्रिय जनवादी भनेर पनि बुझ्नुभयो, त्यसको त्यो राष्ट्रिय जनवादी क्रान्तिको सिद्धान्त नयाँ जनवाद हो भन्ने पनि भन्नुभयो, त्यसको लक्ष्य भनेको जनगणतन्त्र हो पनि भन्नुभयो। अहिले राजा रहेकै बेलामा डेमोक्रेसीको निम्ति लडाइँ गरेर सङ्घर्ष गर्दा वामपन्थीहरूले गैर वामपन्थी डेमोक्रेटिक फोर्ससँग पनि मिलेर डेमोक्रेसीको निम्ति लड्नुपर्छ भन्ने सही नीति पनि दिनुभयो, पुष्पलालले नै दिनुभएको। यति हुँदाहुँदै पनि हाम्रो देशको विशिष्टताले गर्दा हाम्रो मुलुकको क्रान्तिको प्रक्रिया चाहिँ चटमग्नी पट बिहे जस्तो तत्काल विद्रोह गरेर जनगणतन्त्र आउने पनि रहेन रहेछ।
भनेको हामी कम्युनिस्टहरूले बुझ्न सकेनौँ हो।
दोस्रो कुरा, हाम्रो बाटो जनगणतन्त्र ल्याउने हाम्रो बाटो चीनले हिँडे जस्तो दीर्घकालीन जनयुद्धको रणनीति कार्यनीति पनि रहेन रहेछ। हामीले हाम्रो स्थिति, हाम्रो भूराजनीति स्थिति, हाम्रो भूपरिस्थिति स्थिति र हाम्रो दक्षिणको छिमेकी अलिक अप्ठ्यारो छिमेकी होइन भएको अवस्थामा हाम्रो परिवर्तन चाहिँ समय समयमा अधिकतम परिवर्तन गर्दै ती परिवर्तनलाई सुदृढ गर्दै फेरि अर्को अधिकतम परिवर्तन गर्दै अनुकूल राष्ट्रिय र अन्तर्राष्ट्रिय स्थितिमै देशमा जनताको शासन आउने र समाजवादको बाटो खोल्ने हाम्रो बाटो रहेछ। हाम्रो क्रान्तिको कम्युनिस्टहरूले लिनु पर्ने बाटो यस्तो रहेछ, सासाना परिवर्तन गर्दै अनुकूल स्थितिमा मात्रै ठुलो परिवर्तन।
यति बेला
तर यसलाई हामीले बुझेनौँ, त्यो हामीले बुझेनौँ र हाम्रो त्यसले नगर्दा के भन्ने यो क्रमिक ढङ्गले ससाना परिवर्तन गर्दै अनुकूल स्थितिमा मात्रै ठुलो परिवर्तन गर्ने बाटोलाई नबुझ्दाखेरि नेपाली कम्युनिस्टहरू चाहिँ के भने हामी अब क्रान्ति कहिले हुन्छ, अहिले तत्कालै हो कि 10 वर्षपछि हुने हो कि 20 वर्षपछि हुने हो, नभएर अलिकति चाँडै परिवर्तन ल्याउनेहरू चाहिँ तत्कालै गरौँ भन्ने आए। किनभने प्रक्रिया, क्रान्तिको प्रक्रियालाई हाम्रो अग्रजहरूले खुट्याउन सक्नु भएन। अनि हामी चाहिँ हामीमा एउटा परिवर्तनको एउटा हाम्रोमा अधीरता अधैर्यता रह्यो, हामीमा अलिकति मनोगतवादी प्रवृत्ति रह्यो। त्यसले गर्दा हाम्रो वस्तुस्थितिले नदिए पनि हामीले जनगणतन्त्र ल्याइहाल्न सक्छौँ भन्ने हाम्रो एउटा उग्र वामपन्थी सोच रह्यो। यसले गर्दा त्यो परिवर्तन गर्ने क्रममा बाह्य शक्तिको सहयोग लिनुपर्छ भन्ने 7 सालको आन्दोलनले त्यो सिकायो जनतालाई। अनि बाह्य, त्यसमा पनि बाह्य हैकमवादी शक्तिहरूबाट सहयोग लिएर नेपाली जनताको क्रान्ति र मुक्ति हुँदैन होइन। उनीहरूबाट नोमिनल उनीहरूको नैतिक समर्थन अथवा नोमिनल समर्थनको एउटा कुरा हो, तर उनीहरूबाट नै भनौँ ठुलो समर्थन लिएर त्यस्तो परिवर्तन, ठुलो परिवर्तन गर्ने इच्छा नै हाम्रो जस्तो मुलुकमा त परिवर्तन विरोधी इच्छा हुँदो रहेछ। हामीले यस्ता किसिमको अधैर्यता, मनोगतवाद, उग्रपन्थ, विदेशमाथि भरोसा गर्ने प्रवृत्ति बढ्दै गएकोले हामीले 7 सालपछि नै हामीले त्रुटि गऱ्यौँ। हामीले 7 सालपछि नै विधानसभाको पछि नलागिकन 7 सालपछि हामीले तुरुन्तै संसदीय चुनाव गर, बाह्य जे जति देशको निम्ति अहित गर्ने बाह्य प्रभाव र हस्तक्षेप त्यसलाई हटाउँदै जाउँ, जनताको रोजीरोटी शिक्षा स्वास्थ्यलाई सुधार गर्दै जाउँ, जनतामा को भनौँ न विकासका पूर्वाधारहरू निर्माण गर्दै जाउँ भन्ने किसिमले हामी गएको भए र त्यसबेला जनताले भनौँ न एउटा आयोग मार्फत संविधान बनाउँदै त्यो संविधान मार्फत भनौँ न संसदीय निर्वाचन गर्दै आएको डेमोक्रेसीले जनतालाई जगाउँदै अघि मैले भने जस्तो काम गर्दै गएको भए नेपालको राजनीति संविधान सभा र संविधान सभाको विरोधमा बाँडिने थिएन। र हामी त्यहीँदेखि बाँडेर यो विदेशीहरूले हामीलाई अब संविधान सभा मार्फत राजा हटाउने कुरा थियो। यो कुरा मेरो काल्पनिक कुरा होइन। 2007 साल फागुन 7 गते राजा त्रिभुवनले टुँडीखेलमा गएर जुन सार्वजनिक सम्बोधन गर्नुभयो त्यसमा स्पष्ट ढङ्गले लेखेको भनेको छ कि चाँडै नै विधानसभाको चुनाव बनाई गणतान्त्रिक विधानद्वारा देशको शासन चल्नुपर्दछ भन्ने राजाको कुरा छ। त्यो राजाको त्यो कुरा एउटा राजाको कुरा चाहिँ गणतान्त्रिक विधान बनाउने, गणतान्त्रिक संविधान बनाउने हुँदैन। त्यो त बाह्य शक्तिले इम्पोज गरेको कुरा थियो जसलाई उहाँले बोल्नु बाध्य हुनु परेको थियो। त्यो कारण यसरी हाम्रोमा चाहिँ बाह्य शक्तिहरूले जुन ढङ्गले काम गर्दै थिए त्यो उनीहरूको डिजाइनलाई बुझेर हामी त्यसलाई त्रिभुवन राजाले भन्दा बढी सही ढङ्गले बुझेको युवराज महेन्द्रले थियो। पछि 11 साल चैतदेखि उहाँ राजा हुनुभयो, त्यो बुझ्नुभयो र त्यो विधानसभा हुने हो भने यो राज संस्था हट्छ, देश विदेशीको नियन्त्रणमा जान्छ भन्ने उनले बुझेर त्यसलाई पर सार्दै सार्दै तुवाइदिएर अहिले हामी तपाईँ नेपाली नागरिक रूपमा यो बातचितमा हामी बस्न सकेका छौँ। हो त्यो कारण त्यस बेलादेखि नै अहिले हाम्रा अग्रजहरूले 7 सालपछि नेपाल कम्युनिस्ट पार्टीले अथवा अरू पार्टीले पनि त्यसको समीक्षा गर्दै बाह्य शक्तिले जुन एउटा निषेधको राजनीतिको एउटा पोको फालेको थियो विधानसभाबाट, त्यसलाई हामीले छोड्नु पर्थ्यो, आयोगद्वारा संविधान बनाउनु पर्थ्यो, त्यसद्वारा संसदको चुनाव गर्नु पर्थ्यो, बाह्य शक्तिको प्रभाव र हस्तक्षेपलाई हटाउनु पर्थ्यो, हटाउँदै जानु पर्थ्यो र जनताका गरिबी, महँगी, बेरोजगारीलाई हटाउँदै विकास निर्माण गर्दै कृषि उद्योगको व्यापार गर्दै अगाडि जाने बाटो लिएको भए देशमा हाम्रो राजनीतिले मोडिन्थ्यो। हाम्रो राजनीति चाहिँ राजालाई एक्ल्याउने र दललाई एकापट्टि पारेर राजालाई एक्ल्याउने निषेधको राजनीतिमा बाँडिने थिएन।
तपाईँलाई सुन्नु न एकैछिन, तपाईँ कम्युनिस्टहरूका
देशका राष्ट्रिय शक्तिहरू हामी मिलेर जान सक्दैनौँ। अनि मैले यस्तो गलत कुरा गर्दै गएकोले, मैले भने यस्तो कुरा गर्दै गएकोले अब त्यो गयो। हामीले 17 सालको परिवर्तन हुँदा पनि राजाले परिवर्तनमा जुन दक्षिणपन्थ, निर्दल, निरङ्कुश तन्त्र ल्यायो त्यसको विरोध गर्नु ठिकै थियो। म पनि विरोधमा रहेँ, म पनि विरोध गर्नु उचितै भन्छु। अहिले पनि जे जति गरियो र जो जसले लडे त्यसलाई म सम्मान र श्रद्धा गर्छु। तर त्यस सँगसँगै आएको मैले अघि पनि भने समाज सुधार, राष्ट्रियताको समर्थन र विकास निर्माणका पूर्वाधार बनाउने कुराहरूलाई पनि विरोध गर्नु हामीले त्यस बेला गल्ती गऱ्यौँ। त्यसले गर्दा हामी बाह्य शक्तिको यो निषेधको पोलिटिक्समा मिस्यौँ र दलहरू एकापट्टि भएर राजालाई एक्लै पारेर 46 सालको आन्दोलन पनि भयो र त्यसमा हामीले विदेशी शक्तिको हामीले सहयोग चाहिँ योजनाबद्धै सहयोग लिएर आयौँ, जसले गर्दा 46 सालको परिवर्तनपछि हामीले शान्ति क्षेत्रको प्रस्तावलाई खारिज गर्नु पर्यो। हामीले चाहिँ तत्कालै महाकाली सन्धि जस्तो पानी बिजुलीमा असमान र राष्ट्रियतामा राष्ट्रघाती कुरालाई पालन गर्नु पर्यो, खुकुलो नागरिकताको नीति लिनु पर्यो, निजीकरण उदारीकरणको पछि लाग्नु पर्यो होइन। र देशमा बाह्य शक्तिहरू परे, पश्चिमाहरूका यो आइएनजिओहरूको भरमार लाग्यो होइन। त यस्ता गलत अनि पछिल्लो टाइममा लास्टमा पछिल्लो पटक पनि माओवादी आन्दोलन आएपछि जुन ढङ्गले उनीहरूले जुन आयो त्यसको विरोध त हामीले गरे पनि पछि उनीहरूले एक खाले सम्झौता गरेर अर्को खाले कार्यान्वयन गर्ने, राजकीय सत्ता र सार्वजनिक सत्ता जनताकै हो भनेर राजाले मान्ने ठाउँमा राजालाई पुर्याउने अनि राजाबाटै संसदको पुनर्स्थापना पनि गराउने, त्यो पुनर्स्थापित संसदको राजाले नै आह्वान गर्ने र त्यो अन्तरिम सरकारको प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई राजाले नै शपथ खुवाएर अगाडि जाने।
तपाईँको भनाइलाई मैले यसरी संक्षेपीकरण गरेँ भने हुन्छ?
तर बाह्य अनि संसदको घोषणामा पनि 63 सालको जेठ 4 गतेको घोषणामा पनि अब यस्तो अघि भने जस्तो राजा राख्ने नै फैसला गर्ने, तर बाह्य शक्तिले नेपालको अधिकार खोसिएको राजाले पनि बाह्य शक्तिको इन्ट्रेस्ट अनुसार काम नगर्दा त्यो शक्तिले माओवादीलाई उचालेर माओवादीको माध्यमबाट राजालाई तत्कालै विस्थापन गर्ने जुन नीति लियो त्यो नीतिलाई लागू गर्नको लागि माओवादीले जोतेको नारेको जुवामा एकापट्टि काङ्ग्रेस नारिने, अर्कोपट्टि एमाले नारिने, यस्तो काम गर्नु हुने थिएन। यस्ता गल्तीहरू भए र पछि जो जो ढङ्गले परिवर्तन आयो त्यो परिवर्तन पछि यो कुराहरू धेरै देखे पनि अब परिवर्तन हुन्छ भने होस्, त्यसको नतिजा के हुँदो रहेछ भनेर मैले पनि हेरेर बसेँ। अब 72 सालमा यो अघि भने जस्तो गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, अब निजीकरण, उदारीकरण, अब कैयौँ जनविरोधी नीतिहरूलाई सपोर्ट गर्ने, अब यो आलोच्य ढङ्गको यो कसैको पनि बहुमत नपुग्ने शासकीय प्रणाली आदि इत्यादि जुन थोपरिए, 72 सालपछि ती बाटोमा हिँड्दा यी दलहरूले न डेमोक्रेसी जोगाए, त्यसलाई धनतन्त्र लुटतन्त्र हो।
मैले यहाँले भनेको कुरालाई संक्षेपीकरण गरेर, हजुर बुझेँ, ठिक छ, गल्तीको कुरा यहाँले भन्नुभयो, यहाँलाई अझ संक्षेपीकरण गरेर हामी कुराकानीको अन्त्यतिर पनि छौँ।
यी गल्ती, यी गल्तीहरू, यी तपाईँले गल्ती भन्नु भने यिनै गल्तीहरूलाई हामीले भन्नु छ, त्यसलाई हामीले समीक्षा गरेर
यसरी भनियो भने के हुन्छ, जस्तो तपाईँ जो कम्युनिस्टहरूले विभिन्न समयमा जो विभिन्न कामहरू केही राम्रा पनि गर्नुभयो, अघि तपाईँले जो गल्तीको कुराहरू गर्नुभयो, ती विभिन्न खालका गल्तीहरू गर्दै जाँदाखेरि अन्तर्राष्ट्रिय प्रभाव, भारतीय प्रभाव या अन्य अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको प्रभाव नेपालमा पर्यो र त्यसको प्रभावले गर्दा बिस्तारै बिस्तारै राजालाई एक्ल्याउने, जो अघि यहाँले त्यो शब्द प्रयोग गर्नुभयो, एक्ल्याउनेतिर लाग्दा लाग्दै राज संस्था नै गयो।
गयो।
त्यो परिस्थिति जसरी निम्तियो नि, राज संस्था नै जाने परिस्थिति निम्तियो, त्यसमा हाम्रो पनि कुनै न कुनै जो सहभागिता या दोष जे भनौँ त्यो रह्यो, त्यसका प्रति चाहिँ हामीलाई पछुतो छ हो भन्ने तपाईँको भनाइ हो।
अवश्य होइन, यो त होइन, यही
तपाईँलाई राज संस्था जाने परिस्थिति निर्माण हुनुमा मेरो पनि कमजोरी छ या हाम्रो पनि कमजोरी छ र त्यसप्रति पछुतो छ हो, यसो चाहिँ भन्न सकियो।
होइन, हाम्रो नीतिहरू मैले अघि नै भने नि, हामीले सही प्रक्रिया बुझेनौँ। सही प्रक्रिया नबुझ्दा हामी उताउलो भयौँ। हामीले चाँडै नै जनगणतन्त्र आउँछ भन्यौँ, विदेशीको सहयोग लिएर काम गऱ्यौँ। विदेशीको सहयोग लिएर आएपछि उसले जुन गुण बनायो 7 साल 46 साल 63 सालमा, खास गरिकन 46 साल र 63 सालमा आएको डेमोक्रेसीलाई पनि बाह्य शक्ति जसले ल्याउन मद्दत गरे उनीहरूले नै विकृत बनाइदिए हाम्रो नेतालाई प्रयोग गरेर। र त्यहाँ आएका हस्तक्षेपलाई हामी दलहरूले त्यसलाई चिनेनौँ, संस्थाको ढङ्गले चिनेनौँ र त्यसको संस्थाको ढङ्गले विरोध गरेनौँ। अन्ततगत देशको राजनीति नै लम्पसारवादी भयो। र यसरी जाने क्रममा के भने विदेशीहरूको निषेधको राजनीतिद्वारा अब अपरिपक्व समयमै परिस्थिति परिपक्व नबनिकनै देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डतालाई बलियो बनाउने देशभक्तिपूर्ण शक्तिहरू गठित, सङ्गठित र बलियो नबनेकै अवस्थामा बाह्य शक्तिकै भनौँ न उनीहरूकै आवश्यकता, उनीहरूकै रणनीति, उनीहरूकै दबावमा जुन ढङ्गका परिवर्तन भए, राज संस्था मात्रै होइन, जुन ढङ्गले सङ्घीयता पनि थोपरियो, जुन ढङ्गले यो धर्मनिरपेक्षता पनि थोपरियो, जुन ढङ्गले निजीकरण उदारीकरणको पछाडि पनि लै लै आएर यी हाम्रा गल्ती हुन्। अनि यी गल्तीलाई सबैले समीक्षा गर्नु। हामीले त 2018 सालमै 78 सालमै नेकपा मालेको 8औं राष्ट्रिय महाधिवेशनमै चितवनमा हामीले यसलाई समीक्षा गऱ्यौँ र यो बाटो प्रक्रियालाई नचिन्नु पनि गल्ती गरिएछ। हाम्रो मात्रा मात्रामा परिवर्तन गर्दै अनुकूल स्थितिमा मात्रै आमूल परिवर्तन यो गल्ती गरिएछ। हामीले आफ्नो विशेषतालाई नचिन्दाखेरि हामी अलिक उताउलो भनौँ अधीर भएछौँ, चाँडै नै जनगणतन्त्र आउँछ भन्ने परेछ हामीलाई। पुष्पलाललाई 2008 सालमै विधानसभाबाट जनगणतन्त्र आउँछ भन्ने परेर उहाँले जनवादी कार्यक्रम लागू गर्न खोज्नु। हामीले 28 सालमै जनगणतन्त्रको नीति तत्कालीन कार्यनीति लिएर हामीले पनि विद्रोह गऱ्यौँ। त्यो पाटो त्यस बेला पनि गलत थियो। यद्यपि निरङ्कुश पञ्चायतको विरोधमा धावा बोल्नु उचित थियो, तर तत्कालै जनगणतन्त्र आउँछ भन्ने तत्कालै लक्ष्य लिनु त गलत थियो आदि इत्यादि हुँदै पछि राष्ट्रियता पनि कमजोर हुने र देशमा बाह्य शक्तिको पनि पकड जम्ने जुन कामहरू भए त्यसमा कम्युनिस्ट आन्दोलनले कम्युनिस्ट क्रान्तिको प्रक्रियालाई नबुझ्ने ठुलो गल्ती, आफ्नो विशेषतालाई नबुझ्नाले क्रान्तिको बाटो बुझिएन, क्रान्तिको बाटो बुझिएन र हामी अघि भनेका गल्ती कमजोरी गर्ने क्रममा बाह्य शक्ति हाबी भए र उनीहरूको रणनीति अनुसार हामी पनि जाने एउटा स्थिति बन्यो। यो होल प्रोसेसको समीक्षा गरिनुपर्छ। हामीले गऱ्यौँ, त्यसमा जहाँ जहाँ हामीले नबुझेर ती कुरालाई गऱ्यौँ त्यसमा हाम्रो आत्मआलोचना छ होइन, र ती कुराहरूलाई सच्याएर जानुपर्छ भनेर अहिले हामीहरू अब यो प्रक्रिया नबुझेर जाँदाखेरि हाम्रो यो राष्ट्रिय जनवादी क्रान्तिको अहिले हामी पाँचौँ उपचरणमा आइपुगेछौँ। गलत ढङ्गले लड्दै पढ्दै जाँदा पनि राणा विरोधी एउटा कुरा भयो, 7-17 अर्को भयो, 17-46 अर्को भयो, 46-63सम्मको अर्को भयो होइन। र अहिले 72देखि जुन अहिले नयाँ स्थितिमा आएको छ, यो पाँचौँ उपचरण हो, जहाँ हाम्रै कारणले गर्दा हाम्रो आन्तरिक स्थिति एकदम खाडलमा जाकिएको छ र बाह्य शक्तिले हामीलाई घेरेर हामी एउटा भुमरीमा फँसेका छौँ। यो भुमरीबाट देशलाई मुक्त गर्नु अहिलेको यो पाँचौँ उपचरणको तात्कालिक लक्ष्य हो। तात्कालिक। अब अहिले के भने मार्क्सवादलाई चाहिँ नेपालमुखी ढङ्गले नेपालको विशेषता अनुसारले लागू गर्न नचाहनेहरूले यो पटक पटक मात्रा मात्रामा परिवर्तन गर्दै आमूल परिवर्तन गर्ने नेपाली क्रान्तिको बाटो भनेर बुझ्दैनन्। उनीहरूलाई चाहिँ के छ भने यो अर्धौपनिवेशिक अर्धसामन्ती समाजको जुन अहिले नयाँ सिचुएसनमा हामी आएका छौँ, अहिले आएको ती दलका कति साथीहरू छन्, अहिले जुन यो सरकार छ यो दलालहरूको सरकार हो भन्छन्, यसलाई फाल्नुपर्छ भन्छन् र तत्काल जनगणतन्त्र नै ल्याउनुपर्छ भन्छन् होइन। अहिले पनि जनगणतन्त्र नेपालमा ल्याउने स्थिति अन्तर्राष्ट्रिय स्थिति छैन। यद्यपि यो जुन अहिले यो गलत बाटोबाट आएर जुन अहिलेको जुन यो सरकार बनेको छ, एक किसिमले सामन्तवादको अवशेष र दलाल पुँजीवादलाई सेवा गर्ने जुन सरकार बनेको छ, बाह्य शक्तिहरूले को घेराबन्दीमा जुन बसेको छ, यसले देशको स्वतन्त्रता जोगाउँदैन र जनतालाई समृद्ध र स्वतन्त्र बनाउँदैन। त्यही कारण यो सरकार जानुपर्छ। यसमा त्यस्ता कतिपय साथी कम्युनिस्टहरूसँग हाम्रो कुरा मिल्छ होइन, तर के भने उनीहरू भन्छन् यसलाई फालेर तुरुन्त कम्युनिस्ट गणतन्त्र आउनुपर्छ भन्छन्, जो हामी सम्भव देख्दैनौँ।
राज संस्था भन्दै उठेका आवाजहरू चाहिँ सही छन्
अनि अहिलेको
अहिलेको परिस्थितिमा? एकदम छोटोमा भनिदिनु होला है।
छोटो स्थितिमा मैले भन्ने हो भने पछिल्लो पटक 2063 सालको वैशाख 10 गते नै जुन ढङ्गको त्रिपक्षीय सम्झौता भयो, स्टेक होल्डरहरू राजा ज्ञानेन्द्र शाह, सात दलका प्रमुख दलहरू र माओवादी विषयमा जुन सहमति भयो, त्यो पनि राजा फाल्ने सहमति छैन। दरबार होइन जनता हो भन्ने कुरालाई दोहोऱ्याइएको छ र राजाकै ले नै यी कुरा मानेपछि संसद पुनर्स्थापना गर्ने, संसदको बैठकको आह्वान गर्ने, तत्कालीन अन्तरिम सरकारको प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई शपथ ग्रहण गराउने काम पनि राजाबाटै भएको। र त्यो पछि त्यो पुनर्स्थापित संसदले 2063 सालको जेठ 4 गते जुन एउटा घोषणा गर्यो, अरू घोषणापट्टि म गइनँ, आलोचना गर्ने समर्थन गर्ने पनि होलान्, तर राज संस्थाको बारेमा पनि त्यसले राजा हटाउने कुरा गरेको छैन। सुधार गरेको छ कि राजाको जेठो छोराछोरी दुईटा मध्ये कोही पनि हुन्छ, छोरो मात्रै होइन उत्तराधिकार, राज्यसभा रहँदैन, स्थायी समिति रहँदैन, त्यसको काम संसदले त्यसको समितिले गर्छ भन्ने, र राजा राज परिवारले कमाएको सम्पत्तिमा पनि नागरिक सरह ट्याक्स लाग्छ भन्ने कुरा गरेर राज संस्था रहने नै कुरा गरेको छ। तर त्यो पछि बाह्य शक्तिको दबाबमा 10 वर्षसम्म बाह्य शक्तिहरूकै खटन पटनमा आश्रयमा बस्ने माओवादीलाई अगाडि सारेर 63 सालको 64 सालको जेठ 15 गते राति जुन ढङ्गले राज संस्थालाई उन्मूलन गरियो, सम्झौता विपरीत यो उन्मूलन गरियो, यो अन्यायपूर्वक उन्मूलन गरियो होइन। र त्यसो गर्नुको पछाडि बाह्य शक्तिहरूको बढी जोड बल रहेको छ
त्यो भएर पुनर्स्थापना हुनुपर्छ।
होइन। त्यस्तो भएकोले अहिले जुन ढङ्गले राजावादीहरूले पहिले संविधान राजा गणतन्त्रको विषयमा संविधान सभाले फैसला गर्दा पनि त्यो राजसंस्थावादीको विरोध थियो, त्यसपछि पनि उनीहरूले निरन्तर अन्याय भयो भन्दै आएका हुन्। तर 72 सालमा फेरि गणतान्त्रिक संविधान बनेर विभिन्न गलत कुराहरू पनि थोपरिएको संविधान बनेपछि त्यसको कार्यान्वयन जुन गलत हुँदै गयो, त्यसपछि राजावादीले मात्रै होइन, अरूहरूले समेत होइन, कैयौँ परिवर्तनवादी वामपन्थी कम्युनिस्टहरूले समेत यी 72 सालपछि त्यो संविधानको कार्यान्वयनबाट जनता लाभान्वित भएनन्, राष्ट्र लाभान्वित भएन। त्यसकारण त्यहाँ परिवर्तनसँगै आएका ठुल्ठुला कुराहरू नै गलत हुन् भन्ने प्रश्न उठ्दै आएको छ अहिले राप्रपावादी उपाबाट मात्रै होइन। र त्यस प्रकारले सहमति विपरीत र भनौँ न एउटा भनौँ न सहमतिको अन्यायपूर्वक बाह्य शक्तिको जोडबलमा जनताको विरोधमा नाम लिएर जुन परिवर्तन राज संस्थालाई फ्याँक्ने काम गरियो, यो वास्तवमा अनुचित थियो। के अर्थमा थियो कि यो त्यही सम्झौतामा अहिलेसम्म पनि छ, त्यही सम्झौता अग्रगामी सम्झौता हो, 63 वैशाख 10 गतेको सम्झौता त्यो राजा राखेर नै त्यो सम्झौतालाई लागू गर्ने दलहरू सहमत भएका हुन्, पार्लियामेन्ट पनि सहमत भएको। अनि एउटा विदेशी शक्तिको इच्छा पुरा गर्नको निम्ति अनि यहाँ भएका केही दलहरू मिलेर राजालाई एक्लो पारेर फ्याँक्नु त यो त वास्तवमा जाल झेल षड्यन्त्र सकुनी चाला हो क्या, यो त यो गलत हो। र अब अहिले आएर त्यस्तो भएकोले अब राजतन्त्र पक्षधरहरूले पनि यो कुरालाई अब सशक्त ढङ्गले उठाइरहेका छन्। अस्तिको 25 गतेको राजाको स्वागत समारोहमा राजामाथि अन्याय भएको छ र राजाले न्याय पाउनुपर्छ, राजालाई फेरि फिर्ता गर्नुपर्छ भन्ने मानिसहरू पनि छन्। साथसाथै 72 सालमा आएको संविधानलाई लागू गर्ने जुन यी शासक संसदवादी दल छन्, यिनीहरूका गतिविधिहरू जनविरोधी राष्ट्रविरोधी भएकोले त्यसबाट वाक्का भएर विकल्प खोज्न चाहने मान्छेहरू पनि छन्। जो राजाको यो अस्ति यही 81 सालको फागुन 7 गतेको प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा दिएको सन्देशमा हैन, देशलाई जोगाउन सबै मिलौँ, म पनि तपाईँहरूसँग मिलेर देश जोगाउने पक्षमा म पनि तयार छु, मैले के के त्याग गर्दा अब थप त्याग गर्दा म तपाईँहरूसँग सामेल हुन सक्छु, त्यो गर्न पनि तयार छु भन्ने वक्तव्य दिएपछि त्यो वक्तव्यबाट खुसी भएर त्यसलाई स्वागत गर्ने मान्छेहरू पनि छन्। यी दुई खाले मान्छेहरू छन्।
तपाईँहरू चाहिँ स्वागतका पक्षमा कि राजालाई साथ दिने पक्षमा कि जो अघिदेखि तपाईँले भन्नुभयो नि यस्तो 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 गल्ती गऱ्यौँ, अब त्यो गल्ती गरियो, अब चाहिँ हामी राज संस्थाका पक्षमा भन्ने लाइनमा कि तपाईँहरू या के?
होइन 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 यसो होइन होइन यसो होइन, हामीले पहिलेदेखि भन्दै आएका छौँ कि हामी हामी होइन एउटा कुरा के हो भने देश नै यो बाटोले देशको स्वतन्त्रता सार्वभौमिक सत्ता नै खोसिने भएर देश नै खोक्रो हुने भयो, यसको स्वतन्त्र अस्तित्व नै सिद्धिने परेकोले हामीले 2075 सालदेखि नै सबै खाले देशभक्तहरू साझा मुद्दामा मिलौँ।
तपाईँको कुरा एकदम छोटोमा गर्दैन न, राजालाई न्याय दिनुपर्छ भन्ने पक्षमा कि? हजुर,
सबै खाले भनेको स्वतन्त्र देशभक्तहरू, राजावादी देशभक्तहरू, डेमोक्रेटिक देशभक्तहरू, कम्युनिस्ट नभएका परिवर्तनवादी वामपन्थी देशभक्तहरू, कम्युनिस्ट वामपन्थी मार्क्सवादी देशभक्तहरू, पाँचै खाले देशभक्तहरू मिलौँ र सबै यो देशको स्वतन्त्र सार्वभौमिक सत्तालाई जोगाउँदै, जनताका गरिबी बेरोजगारी महँगीलाई हटाउँदै, भ्रष्टाचार कुशासनलाई हटाउँदै नयाँ पुँजीवादी परिपाटी लैजाउँ, जहाँ चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको परिपाटी आओस्, जहाँ चाहिँ राष्ट्रियताको प्रतीक संसद संविधानको परिपालनकर्ता र राष्ट्रियताको संरक्षक राष्ट्र प्रमुख रहोस्। त्यो राष्ट्र प्रमुख हुनुको निम्ति परम्परादेखि नै, परम्पराको समयदेखि नै परम्परागत ढङ्गले राष्ट्र प्रमुख हुँदै आएको राजा त्यो जनताको एजेन्डामा सहभागी भएर त्यसलाई समर्थन गरेर आउँछन् भने उनलाई समेत त्यो परिवर्तनमा सहभागी बनाऊ भन्ने हाम्रो कुरा हो। त्यही कारण देशलाई जोगाउनको निम्ति सबै खाले देशभक्तहरू एक ठाउँमा आउन्, त्यसमा राजभक्त देशभक्त आउँछन् भने पनि हामीलाई आपत्ति छैन। त्यही कारण हामी सबै खाले देशभक्त नमिलिकन, किन देशभक्तहरू विभाजित छन्, ठुल्ठुला दलहरू जो कम्युनिस्ट नामधारी दलको नेतृत्व घोडा लम्बसरवादीको हातमा छ, जनविरोधीको हातमा छ, अब नेपाली काङ्ग्रेसको नेतृत्व त्यस्तै छ, अरू कतिपय दलका नेतृत्वहरू भनौँ न काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, एस आदिको नेतृत्व त्यस्तो भएकोले यी त्यहाँभित्र सबै रहेका देशभक्तहरू एउटा देश जोगाउने कार्यक्रमको आधारमा एकजुट हौँ।
अब मैले कुराकानी टुङ्ग्याउँ भन्दा भन्दै अलिकति हजुर,
त्यसरी एकजुट भएर आउने क्रममा राजावादी राष्ट्रवादी देशभक्तहरू पनि आउँछन् भने उनीहरूलाई पनि भने खुसी खुसी सम्मिलित गरौँ र देशलाई जोगाउन एउटा नयाँ डेमोक्रेटिक परिवर्तन गरौँ, यो गलत विचारहरूलाई बदलौँ।
अब अन्तिममा सोधेँ ल यहाँलाई, अन्तिममा सोधेँ यहाँलाई, जस्तो अहिले नि केही दिन अगाडि त्यही 25 गतेको कुरा गर्ने भनेदेखि त्यहाँ योगी आदित्यनाथको तस्बिर अङ्कित जो प्ले कार्ड थियो, त्यो प्ले कार्डलाई हेरेर भनौँ न, प्ले कार्ड त्यो प्रस्तुत भइसकेपछि अहिले गणतन्त्र पक्षधर विशेष गरी ल नेपाली काङ्ग्रेस, एमाले, माओवादी भनौँ होइन, उनीहरूले के भनिरहेछन् भने देशमा राज संस्था फर्काउनका लागि त यहाँ कसले चाहिँ चाहिरहेछ भन्ने त प्रष्ट भयो नि, अनि राष्ट्र राष्ट्रियता त्यसरी जोगिन्छ भनेर भारतलाई उनीहरू इङ्गित गर्दै भनिरहेछन्। र उनीहरूको आशय, तीमध्ये कतिपय दलका नेताहरूको आशय के देखिन्छ भनेदेखि भारत नेपालमा राज संस्था फर्काउन खोजिरहेछ, हामी त्यो सम्भव हुन दिँदैनौँ भनेर भनिरहेछन्। हो, यो कुरामा चाहिँ तपाईँको टिप्पणी के छ, एकदम छोटोमा भन्नुहोस् त। भारत नेपालमा राज संस्था यति बेला चाहिँ फर्काउन खोजिरहेछ?
होइन, झुटो कुरा हो यो। उनीहरूले आफ्नो त्यही इन्डियाको सहयोग, इन्डियाकै निर्देशनमा राजा हटाए। त्यो इन्डियाले अहिले आफ्नो नेतृत्वमा आफूले भनेको मान्ने, आफ्नो नोकर जस्तो गोरु जस्तो भएर काम गर्ने राज संस्था उसले नेपालमा ल्याउन खोज्ने हो। उसले त जस्तो भनौँ न, सायद त्यस्तै कुरा बुझेर नै राजाले पुस 26 गते पृथ्वी जयन्तीको अघिल्लो दिन विगत कालमा साम्राज्यवादी शक्तिहरू विभिन्न विखण्डनवादी शक्तिसँग जुधेर नै नेपालको राष्ट्रिय एकता भएको हो र त्यो स्पिरिट कायम राख्नुपर्छ भनेर भनेको होला। त्यस्ता बाह्य शक्तिहरूले नेपालको स्वतन्त्र सार्वभौमसत्तालाई स्वीकार नगरेको सुगे होलान् राजाले। त्यसै भएकोले तिनीहरू त्यस्तो शक्तिले होइन, देश बचाउने हो भने मैले पनि, राज संस्थाको व्यक्तिले पनि देशको सेवा गर्ने ठाउँ खोज्ने हो भने विदेशीहरूकोले त्यो ठाउँ जुराउने होइनन्, त्यो ठाउँ जुराउने नेपाली जनता हुन्। चाहे तिनीहरू संसदवादी शासक दलमा रहेका हुन्, चाहे राजालाई अन्याय भयो भनेर राजालाई न्याय दिलाउने अभियन्ता भएर लागेका हुन्, चाहे राजासहितको डेमोक्रेसी ल्याउने पक्षमा लाग्ने अभियन्ताहरू हुन्, चाहे सामान्य आम नागरिकहरू हुन्, यी सबैसँग गएर मात्रै, उनीहरूसँग गएर मात्रै देशको स्वतन्त्रता सार्वभौमिक सत्ता पनि जोगिन्छ र देशको स्वतन्त्रता सार्वभौमिक सत्ता जोगाउने काममा म राज संस्थाको एउटा प्रमुख प्रतिनिधि पात्रले पनि काम गर्न पाउँछु, मैले मौका पाउँछु भन्ने बुझेरै हुनुपर्छ कि फागुन 7 गतेको उहाँको सन्देशमा उहाँले जनता समक्ष आउनुभयो। यो मलाई कस्तो लाग्छ भने 2046 सालको चैत 26 गते राजा महेन्द्रले विदेशबाट आएको एउटा प्रस्ताव कि तिम्रो वीरेन्द्रले, सरी, राजा वीरेन्द्रले विदेशबाट आएको प्रस्ताव, विदेश नीति, सुरक्षा, नेपालको सुरक्षा नीति, प्राकृतिक स्रोत साधन बन्यो त्यसलाई दोहन गर्ने नीति, त्यो मुलुकसँग सल्लाह गरेर गर्ने, त्यस्तो भएदेखि निर्दलीय पञ्चायतलाई सपोर्ट गर्ने भन्ने प्रस्तावलाई लत्याएर राजा नेपालीहरूपट्टि फर्के राजा वीरेन्द्र र आन्दोलनकारी दलहरूसँग कुरा भयो, गणेश मानसिंह, साहना प्रधान, आरके मैनालीसँग कुराहरू भयो र त्यो कुराले नेपालमा बहुदल आयो।
वीरेन्द्रले।
तर राजा वीरेन्द्रको त्यो देशभक्ति, त्यो राष्ट्रिय कुरा, राष्ट्रवादी कुरालाई यी नै दलहरूले उनका पछिका भनौँ न उनीहरूका नेता कार्यकर्ताले बुझेनन् र त्यत्रो किसिमको भनौँ न विदेशीसँग झुकेर एउटा निरङ्कुश शासक बन्नुभन्दा नेपालीसँग मिलेर संवैधानिक शासक बन्नु राम्रो हो भन्ने एउटा त्याग, एउटा राजनीतिक दूरदर्शिता देखाउने वीरेन्द्रलाई खास गरी भन्ने हो भने नेपालीहरूले नै जोगाउन सकेन, होइन। त्यस कारणले गर्दा अहिलेको यो घटना पनि यो फागुन 6 गतेको 7 गतेको प्रजातन्त्र दिवसको सन्दर्भमा आएको वक्तव्य पनि राजा वीरेन्द्रले 26 गते आन्दोलनकारी दलहरूलाई बोलाएर सम्झौता गरेर निर्दलीय पञ्चायती व्यवस्थालाई फालेर बहुदलीय प्रजातन्त्र ल्याउन खोजेको जस्तै लाग्दछ। त्यस कारण राजाको यो सकारात्मक कदमलाई चाहिँ यो कदमलाई सकारात्मक ढङ्गले हेर्नुपर्छ र सबै देशभक्तहरू मिलेर नै देश जोगाउने बाटो हिँड्नुपर्दछ।
हजुर, हुन्छ, आजका लागि कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद।
बहुत धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ पूर्व उप प्रधानमन्त्री नेकपा मालेका महासचिव सीपी मैनालीसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।